नमस्कार अनि हार्दिक स्वागत छ। सदा झैं आज पनि एउटा मन छुने प्रेम कथा लिएर उपस्थित भइसकेको छु। भिडियो राम्रो लागे लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यति भन्दै म आफ्नो कथालाई सुरुवात गर्न गइरहेको छु, तपाई भने सुन्दै गर्नुहोला। कथा यहाँबाट सुरु हुन्छ। रमेशले भन्छ, यो कुरा तपाईले कसरी सोच्नुभयो? त्यतिकै कसरी जान सक्नुहुन्छ? म तपाईलाई जान दिन्छु तब न। कविताको ओठसम्म पुगेको स्ट्रबेरी भरिएको त्यो गिलास अचानक रोकिन्छ अनि कविताले आश्चर्य हुँदै रमेशलाई हेर्छिन्। तब रमेश बोल्छ, मेरो मतलब यो हो कि यदि मैले तपाईँको सामनेमा विवाहको प्रस्ताव राखेँ र तपाईँले मान्नुभयो भने तब कसरी जानुहुन्छ? कविता भन्छन्, म तपाईँसँग विवाह गर्न सक्दिनँ। रमेशले भन्छ, के म अस्वीकृतको कारण जान्न चाहन्छु? कविताले भन्छ, यदि तपाईँमा हिम्मत छ भने यो कारण गएर मेरी आमालाई सोध्नुहोस्। रमेशले भन्छ, विवाह तपाईँलाई गर्नु छ कि तपाईँको आमालाई? एकछिन त्यहाँ मौनता छाउँछ। कविता केही बोल्दिनन्। तर रमेशले भन्छ, मानौ तपाईँको आमाले यो सम्बन्धलाई स्वीकृति दिनुभयो भने तब तपाईँ पछि हट्नु पाउनुहुन्न। जवाफमा कविताले आफ्नो शिर तल झुकाउँछिन्। तब रमेशलाई यो कुरा बुझ्न धेरै समय लाग्दैन। महिलाको निहुरिएको नजरले नै मौन स्वीकृति दिने गर्दछ भनेर। रमेशले भन्छ, ठिक छ, मलाई तपाईँको आमाको ठेगाना र फोन नम्बर दिनुहोस्। म मेरा आमा बाबुलाई भन्नेछु कि तपाईँको आमा बाबुलाई गएर भेट्नुहोस् भनेर। त्यस दिनको कुराकानी यही बिन्दुमा रोकिन्छ। त्यसपछि तिनीहरू दुवैजना आफ्नो निवासमा फर्किन्छन्। रमेशले कवितालाई उनको भविष्यको सुनौलो लक्ष्यको तस्बिर देखाउँछ। तब उनले पनि सपना देख्न थाल्छिन्। यस प्रकार यी दुईजना बारम्बार भेटिरहन्छन्, कुराकानी भइरहन्छ। प्रेमका सुन्दर सपनाहरूबीच उनीहरूको हाँसो हावामा गुन्जिँदै यस प्रकार समुद्रका छालहरूसँग मिसिन थाल्छ कि यो समुद्री किनारा उनीहरूको लागि त्यो सुनौलो साँझको आवश्यकता बनिसकेको थियो। यद्यपि सबै कुरा उस्तै थियो, फरक केवल यति मात्र थियो कि कविताले अब छालहरूभन्दा पहिले रमेशलाई बोलाउन थालेकी थिइन्। रमेशको फिसिङ गर्ने कार्य पनि समाप्त भइसकेको थियो। सायद यसको कारण यही थियो, किनभने उसले अन्तत आफ्नो जीवनको सबैभन्दा महत्त्वपूर्ण र वास्तविक माछालाई समातिसकेका थिए। कविता प्राय साँझ पर्ने बित्तिकै बिदाको दिन होस् या कलेज सकिएपछि रमेशलाई पर्खन समुद्र किनारमा आएर प्रतीक्षा गर्ने गर्थिन्। बादमा रमेश पनि आउने गर्थे। त्यसपछि तिनीहरू दुवै समुद्रको बलौटे किनारमा बस्ने गर्थे। धेरैभन्दा धेरै कुराकानीहरू गर्थे। कुराकानीहरू पनि यतिकै जुन अन्त्य हुने नामै लिँदैनथ्यो। दुवै यति लामो समयसम्म बस्थे कि साँझ परेको पनि पत्तै हुँदैनथ्यो। समुद्रका छालहरूले गुटमुटिँदै तिनीहरूको पाउ छुने गर्दथ्यो। फेरि बादमा तिनीहरू दुवैजना उठ्थे, नउठ्ने इच्छा हुँदाहुँदै पनि सँगै जान्थे, एकसाथ बस्थे र साँझको खाना सँगै खान्थे अनि फेरि छुट्टिन्थे। अर्को दिन फेरि भेट्ने आशामा दुवैजना आफ्नो ठेगानाको लागि छुट्टिन्थे। कविता अब रमेशको आमा बुवाको जवाबको प्रतीक्षामा थिइन्। उसका आमा बाबु कुरा गर्नको लागि मेरी आमा कहाँ जानुभयो कि भएन। यता कविताले पनि आफ्नी आमालाई फोनमा रमेशको बारेमा सबै कुरा बताएकी थिइन्। एक दिन कविता समुद्रका छालहरूलाई हेर्दै रमेश आउने प्रतीक्षा गरिरहेकी थिइन्। त्यस दिन रमेश आएनन्। कविताले कुनै पनि निर्णय लिन सकिरहेकी थिएनन्। अब सूर्यास्त हुन्छ। उनी निराश मन लिएर चुपचाप आफ्नो वासस्थानतिर लाग्छिन्। होस्टेलको कोठामा एउटा ल्यान्डलाइनको फोन थियो, जसमा एउटा भोइस म्यासेज आएको थियो। त्यो रमेशको थियो। कविताले त्यो म्यासेज सुन्छ। कविता, मेरो आमा बाबु तिम्रो आमाको घरमा गएर उहाँसँग भेट्नु भएछ। मलाई तिम्रो बारेमा सबै कुरा थाहा भयो। मेरो आमा बाबुलाई यो सम्बन्ध स्वीकार्य भएन। जबदेखि मैले मेरी आमाको सन्देश पाएँ, म अत्यन्तै दुखी भएको छु। बुझ्न सकिरहेको छैन कि अब म के गरौँ। म तिमीलाई गुमाउन पनि चाहन्न अनि परिवारको विरुद्धमा गएर सबैलाई दुखी बनाउन पनि चाहन्न। आज म त्यस ठाउँमा पनि आउन सक्दिनँ। यदि सम्भव भए म तिमीलाई चाँडै नै फोन गर्नेछु। जब कविताले यी कुराहरू सुने तब उनी टाउको समाएर थच्च भुइँमा बस्छिन्। कविताले सोच्नै सकिरहेकी थिएनन् कि अब के गर्ने। जसले उसलाई जबरजस्ती प्रेमको बाटोमा ल्याएका थिए, अब त्यही व्यक्ति आज साथ छोडेर भाग्न तयार भएका छन्। उसले सुरुदेखि नै उनलाई चेतावनी दिइरहेकी थिइन् कि यो सम्बन्ध कहिले हुन सक्दैन भनेर। तर के गर्नु, जुन बाटोमा उनी हिँडेकी थिइन् यसको परिणाम यस्तै हुनु थियो। उनकी आमाले उनलाई जन्म दिइन्, तर उनी आफ्नो बुवाको नाम पनि बताउन सक्दिनन्। यति अवश्य हो कि उनकी आमाले जसरी उनलाई दुःख गरेर हुर्काइन्, पालन पोषण गरिन् अनि यो अवस्थामा ल्याइन्, तर केवल अलग्गै मात्र बस्नाले शरीरमा लागेको कालो कलङ्कको दागलाई पनि त मेटाउन सकिँदैन नि। उनकी आमा जति नै विलासिता र वैभवको जीवन बिताए पनि आखिर कलगर कलगर नै हुन्। त्यो रातभरि कविता एक मिनट पनि निदाउन सकिनन्। यस्तो कहिलेसम्म चलिरहने? यदि आज रमेशले यस्तो गर्छ भने भोलि अर्को रमेशले पनि त्यस्तै गर्दैनन् भन्ने के ग्यारेन्टी छ? यस्तो जीवन जिउनुको पनि के फाइदा? यो जीवनको पनि के फाइदा जुन आफ्नै लागि काम लाग्दैनन्, न त अरूको लागि नै। रमेशको भविष्यको उत्तर उनको प्रति के छ, यो त उसलाई थाहा नै भइसकेको छ। यदि रमेशलाई उनको आमाको कार्य तथा विगतको जीवनसँग केही सरोकार राख्दैनथ्यो भने र ऊ केवल उनको मात्र वास्ता राख्थ्यो भने तब उसले कहिले पनि यस कुराको ढिपी गर्ने थिएन होला। तर बादमा भयो नै त्यस्तै। रमेशले न त फोन गर्यो, न त समुद्र किनारमा भेट्न नै आयो, न त सन्देश नै पठायो। कवितालाई यो कुरा बुझ्न धेरै समय लागेन कि उसको मौनता नै उसको जीवनबाट प्रस्थान गर्नु हो। कहिलेकाहीँ पवित्र मनले माया गरेको व्यक्तिले विश्वासघात गरिदियो भने तब कुनै पनि व्यक्तिलाई पूर्ण रूपमा छतविछत बनाइदिने गर्दछ। जीवनको यो कठोर प्रहार जब एक पटक लाग्छ नि, तब त्यो पीडाले हरेक पल घोचिरहने गर्दछ। यही हाल कविताको पनि थियो। भावनाहरूको आँधी उनको शिरमा मृत्यु बनी घुमिरहेको थियो। उनको मनमा नराम्रा विचारहरूले सताउन थाल्छ। यस प्रकार उनले आफ्नो जीवनलाई समाप्त नै पार्ने बारेमा सोचिरहेकी थिइन्। जब जिन्दगीको पहिलो पहिलो प्रेमले नै उनीमाथि दया देखाएनन् भने तब फेरि उनले अरूमाथि कसरी आशा गर्न सक्छ? अनि एक दिन उनी फेरि समुद्रको किनारमा गइन् र जहाँ रमेशलाई भेट्नभन्दा अघि त्यहाँ गएर बस्ने गर्थिन्। आज उनी त्यो सब तयार गरेर आएकी छिन्। समुद्रको हरेक छालसँगै उफ्रिने छालहरू उनलाई देखेर अझ धेरै जोसका साथ उर्लिएर आएको भान हुन्थ्यो। सायद कवितालाई देख्ने बित्तिकै खुसीले गदगद भएका छन्। छालहरू यति तीव्र गतिमा उर्लिरहेका थिए कि जुन छालले कविताको अनुहारसम्म भिजाइदिएको थियो। कविताले छालहरूलाई हेर्छिन् अनि सोच्छिन् कि यी छालहरूले मलाई कति धेरै माया गर्छन् है। जब उनी यहाँ आएर बस्छिन् तब यो छालहरू सधैँ उफ्री उफ्री उनलाई चुम्न कोसिस गरिरहेको भान हुन्थ्यो। यस प्रकार त्यसले उसलाई माया गर्न थालेको छ। यस्तो लाग्थ्यो कि जस्तै उनलाई आफ्नो अँगालोमा लिन चाहन्छन्। यसले त उनलाई सधैँ बोलाउँदै आइरहेको हो, तर उनी सधैँ त्यसबाट टाढा रहेन्। तर आज यसैको घरमा समाहित किन नहुने? कविता सोचिरहिन्, विचार गरिरहिन्, रोइरहिन्, आफ्नो भाग्यप्रति आँसु बगाइरहिन्। मनमा भावनाहरूको आँधी चलिरह्यो। त्यसपछि साँझ पर्दै जाँदा समुद्रको किनारमा छालहरूसँग खेलिरहेका मानिसहरू आफ्नो शरीरमा तौलिया बेरेर निस्किँदै थिए। समुद्रको किनारमा केही मानिसहरू मात्र देखिन्थे अनि सहरको बिजुली बत्तीहरूको प्रतिबिम्ब छालहरूमा लहराइरहेका थिए। हेर्दा हेर्दै कविताले समुद्रमा हाम फाल्छिन्। अचानक कसैले उनलाई हाम फालेको देख्छ। तटरक्षकलाई जानकारी दिन्छ। गोताखोरहरू समुद्रमा हाम फाल्छन्। गोताखोरहरूले उनलाई उद्धार गर्न त सफल हुन्छन्, तर अफसोस, कविता यस संसारबाट सदाको लागि धेरै टाढा गइसकेकी हुन्छन्। कविताले मृत्यु हुनुभन्दा अगाडि आफ्नो बारेमा कुनै जानकारी छोडेकी थिएनन्। प्रहरीले अनुसन्धान सुरु गर्छ। उनीहरू कलेजमा रहेको कविताको रुममा जान्छ। त्यहाँ खोज तलास हुन्छ। त्यहाँ रमेशबाट आएको अन्तिम फोन सन्देश अझै पनि जस्ताको तस्तै थियो। कविताले त्यो भोइस म्यासेज डिलिट गरेकी थिएनन्। कुरा स्पष्ट थियो कि उनले यो म्यासेज बारम्बार सुनिरहने गर्थिन् र आफ्नो भाग्यप्रति रुने गर्थिन्। यही फोन सन्देश मार्फत प्रहरी रमेशसम्म पुग्छ। रमेशले त्यसपछि प्रहरीलाई सम्पूर्ण कुराहरू सुनाउँछन्। जब प्रहरीले यो कुरा थाहा पाए कि उनी केवल आफ्ना आमाको नराम्रो कर्मको कारणले गर्दा नै कवितासँग विवाह गर्न नसकेको हो, अनि एक प्रहरी अधिकारीले रमेशलाई भन्छ, अरे मूर्ख, तिमीले कहिले सोचेका छौ कि मानिसले नै मानिसलाई जन्म दिने गर्दछ? तर तिमीलाई थाहा छ मानिसको जन्म कुन परिस्थितिमा हुन्छ? तर तिमीले कवितासँग विवाह गर्दै थियौ कि तिम्रा आमा बाबुसँग? तिमीले आफ्नो जीवनको एक सुन्दर साथीलाई गुमाइदियौ। साँचो अर्थमा रमेशले कवितालाई गुमाएका थिए, चाहे मूर्खताले गर्दा होस् वा आफ्नो परिवारको रूढिवादी विचारहरूको मान राख्नको लागि होस्। यस्तै यस्तै विभिन्न कारणहरू छन् जसले कुनै पनि व्यक्तिको जीवनलाई मृत्युको मुखसम्म धकेलिदिने गर्दछ। धेरै रात परिसकेको थियो। आज आकाशमा चन्द्रमा पनि उदाएको थिएनन्। केवल सहरको बिजुली बत्तीको मधुरो चमक मात्र कहिलेकाहीँ समुद्रका छालहरूमा तरङ्गित भइरहेको देखिन्थ्यो। रमेश चुपचाप आफ्नो स्थानबाट जुरुक्क उठ्छ अनि सोध्छ कि म पनि समुद्रमा हाम फालौँ र आफ्नो देहलाई त्याग गरौँ। तर उसलाई देख्ने बित्तिकै क्रोधित समुद्रको छालहरूले उसलाई छेउमा आउने अनुमति दिइरहेका थिएनन्।
उसले फेरि एकपटक ती छालहरूलाई हेर्छन् र त्यसपछि फर्केर आफ्नो बाटो लाग्छन्। उसलाई थाहा थियो कि समुद्रका मौन छालहरूले केवल आउनेहरूलाई मात्र बोलाउँछन्, जसलाई पायो त्यसलाई होइनन्। उसको यस्तो भाग्य कहाँ, जुन फुलहरूभन्दा पनि नाजुक कविताको समान समुद्रको छालहरूको अँगालोमा विलिन हुन पाउने। मित्र, यो कथा तपाईँलाई कस्तो लाग्यो? आजको बसाइमा यति नै। अर्को बसाइमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।